यो पनि ढलेको छ।
हेर्नु एरिक दादाले चाहिँ मजाले परदेशीहरूलाई
पास्ने सुरु भइसक्यो साथीहरू।
सादा बेलवाला यो मसालेदार सुगरको दबाई।
बिग्रिन आँटेको छ नि त। यो चाहिँ भोलिको लागि, भोलि सानो मान्छेको। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ म जाँदैछु यहाँ पर हाम्रो काका ससुराको घरमा, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भोलि चाहिँ नानीको भात खुवाउने दिन छ। सो त्यही भएर त्यहाँ जान आँटेको हामी चाहिँ। अनि म चाहिँ त्यहाँनिर यसो सामानहरू पुऱ्याउँदै जानु पर्यो भनेर है साथीहरू। अनि अब चाहिँ अहिलेदेखि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ देख्न सक्नुहुन्छ टन्टलापुर घाम लागिरहेछ, कडा घाम लागिरहेछ, लास्टै घाम लागिरहेछ साथीहरू। अनि यहाँबाट काका ससुराकोमा चाहिँ भोलि चाहिँ नानीको भात खुवाउने दिन छ। सो त्यही भएर चाहिँ त्यहाँ चाहिँ जान आँटेको छौँ। अनि हाम्रोमा चाहिँ यसो सामानहरू लगिदिनु पर्ने हुन्छ क्या। अनि सामान पुऱ्याउँदै पनि अनि अब यसो कामहरू छ भने सघाइदिने हो, अब छैन भने चाहिँ फर्केर आउने। अनि के कस्तो हुन्छ अब भिडियो चाहिँ म यहाँबाट चाहिँ स्टार्ट गरेर गएको छु। अब त्यहाँ के कस्तो छ त्यहाँको वातावरण हेरेर चाहिँ भ्लग स्टार्ट गर्छु है साथीहरू। पर दोकानमा जान्छु अनि दोकानमा गएर सामान लाने, त्यहाँनिर सबै नन्द बहिनीहरू पर्खिरहेछ। अनि सो अब म यहाँबाट घरबाट चाहिँ लागेँ। घाम हेर्नु न साथीहरू, यस्तो गर्मी छ। यहाँदेखि स्टार्ट छ भोलिको लागि। यहाँ चाहिँ पहिले किचन थियो पुरानो, अहिले छैन। अनि यता बनिँदैछ। आमामामा, A1 sekuwa हुँदो रहेछ फेरि यता। कति इन्च अरे भाइ?
5 इन्च मात्र छ बोसो चाहिँ।
5 इन्च मात्रै?
दुब्लो रहेछ।
आमामामा, दुब्लो त देखिँदैन त नि। अनि
धेरै दुब्लो रहेछ, सेतो मात्रै।
ल साथीहरू, यो चाहिँ भोलिको लागि एकदम तयारी हुँदैछ।
होइन हौ,
5 इन्चको मात्रै बोसो चाहिँ।
आमामामामा,
यतिरीमा यो मेरो नङ छैन कि, त्यही भएर यी गाँठो पार्नु सकेको छैन हौ त।
बनिँदैछ साथीहरू, अर्ग्यानिक लोकल कालो चुवाचेको मासु खतरा 3 पिसवाला। 5 पिस नै हो, 5 पिस अरे बढेर। योभन्दा बढी चाहिँ नबसौँ यता, गाह्रै हुन्छ, योभन्दा बढी चाहिँ बस्नु हुँदैन। अनि उता चेलीबेटीहरू के गर्दै हुनुहुन्छ, यसो हल्का भिडियो बनाउनु पर्ने हुन्छ आजको दिन चाहिँ। भोलिको लागिहरू साथीहरू यो सबै तयारी चाहिँ आज चाहिँ हाम्रोतिर चाहिँ यस्तो हुन्छ नि त तयारी। आज तयारी गऱ्यो सबै रेडी, अनि भोलि फेरि बिहानदेखिको खान्ते पिन्तेको तयारी गर्नुपर्ने हुन्छ। मेवा पनि छ है। छोरी खालहरूको हल्ला यहाँ फाल्टै छ ल। यता फेरि हल्ला दह्रो चल्दैछ। यहाँ चाहिँ पानीको वार्तालाप हुँदैछ साथीहरू। पानी आएन अरे, चिसो छ कि। ल ल, यता चाहिँ अदुवा लसुनको डिपार्ट छ साथीहरू। उता कुखुरा सुँगुर।
कहाँबाट पानीको दुखै छ, पकाउन आयो सबैजना।
पकाउ पकाउ, म यहाँ भ्लगमा क्याप्चर गरिरहेको छु।
ट्याङ्कीको छेउमा बसेर म त स्विमिङ पुल बनाइरहेको छु पुरा।
स्विमिङ पुल बनाएको छ भने त बोलाउँ है, स्विमिङ खेल्नुपर्छ। कोला पनि देखेँ क्या साथीहरू, अर्ग्यानिक कोला। यहाँनिर काकाहरूको पुरानो किचन यो हालचालले टेम्पोररी बनाएको हो, उता भत्काएर अर्को किचन बनाउन आँट्नु भएको छ नि त, त्यही भएर। यहाँनिर छ टमाटरहरू, कोपी, प्याजहरू सबै। यता छ लह लह साग। फेरि सुँगुरको मासुमा मिसाएर खानु चाहिँ यो ठिक हुन्छ है।
मारेको यहाँ गएको
चटपटेको लागि
ए उयोसँग पकाउने होला।
होइन, छोडाउनु बाँकी नै छ कि यति छोडाइरहेछ, पुग्दैन होला।
गर्नुभएको पुग्छ हौ, मिक्सचरमा पिस्दा ओर्दा पुग्छ।
मिक्सरमा पिस्दा होइन, थोरै हुन्छ।
ल यो चाहिँ चिकन पुरा यो रपाएर राखिरहेछ। अनि यहाँ छ कलेजो, यो चाहिँ कुखुराको भित्रास के भन्छ कर्जी मर्जीहरू, हरियो खोर्सानी, अकबरे। ल यहाँ चाहिँ चटपटेको भुजा। यहाँ चाहिँ फेरि यसरी गरेर गरेर भए पनि भिडियो चाहिँ गर्नुपर्ने अवस्था भइरहेछ यहाँनिर। सुँगुरको हाम्रो मगरहरूकोमा चाहिँ मेखे भन्छ, यता चाहिँ मेखे दुधै हुनुहुन्छ मेरो जेठानी दिदी, यता ठुलो मम्मी, यता पर पिस हुँदैछ सुँगुरको। यहाँ चाहिँ पुरा भोलिको लागि खतरा छ।
भोलि काटे घाटा आदि छ र मान्छेहरू जान्थ्यो होला।
त्यही भएर कार्की बारीबाट बाउले ठिकै त भन्थ्यो त, यसो गर्नु नि भन्दाखेरि सामान जम्मै जिम्मा दिएर लु घर त जान्ने रहेछ, लु गर त भन्छ नि। हो ठिकै हो क्या बुढोले भनेको हो नै। अनि गरिरहेको ठाउँमा एउटाले सिकाएपछि बुढोले सामानै दिने क्या, ल सबै दिन्छु लु बना त बना त, अब कि त बनाउनै पर्यो कि नभए भन्नै भएन क्या चुपचाप।
भाँडा भेटेको रहेछ नि यो।
ए केटा हड्डी भन्दा फेरि बेसी नहाल है त्यो टाउको त दाँत
जोख्नु भयो त कति केजी भयो मासु?
80।
80 नाग्यो।
80 त नागेन, नाग्नु नाग्नु खोजेको त तलै झऱ्यो।
80 केजी भन्दा फरक परेन। 80 केजी सुँगुरको मासु फिनिस भइसक्यो।
ए भन्ने
चाहिँ कारी बनिँदैछ यहाँनिर, भुजाले सबै पुरेको छ है भित्र।
मासु त तरकारी त्यति हो, अरू केही पनि हुँदैन।
के पो मजाले हेरी नहेरिकन पो लागिएछ कि क्या हो, तर यो भुजाको हेर्ने होइन। ल साथीहरू, हाम्रो चाहिँ खाजा बनिँदैछ चटपटे यहाँ हो। एक पोका तेलै जानुपर्छ त हौ यहाँ त।
होइन, त्यो त म जान्दैन है, हेर्दैन है। यहाँ होइन, यता जनसङ्ख्या चाहिँ कहाँनिर राख्ने सोध।
पुग्यो पुग्यो होला, पुग्यो।
आउनु नि सबै।
ओइ चिल्लो भएर भएर फेरि कुट्ला नि त।
सानी, ओ सानी।
ए
फर्स्ट बिहे हो यो। भोलिको बेहुला हो।
भोलिको बेहुला फेरि यता, भोलिको बेहुला, अब भोलिको बेहुला।
प्याज काटेको ठाउँमा आइज त रुनु।
साथीहरू हाम्रो चाहिँ चटपटे भयो रेडी। अनि ल अब चाहिँ काम एकदम कामलाई स्थगित राखेर खाजाहरू चल्दैछ। साथीहरू यहाँ हाम्रो भोलि सानो मान्छेको भात खिलाइ हो है। फेरि
मर्ने गरी पितो रहेछ, त्यति हालेछ हौ।
लु खाउँ खाउँ, मिठो भएन?
यो लक्ष्मीको होइन यो?
अँ मेरो हो दिदी।
खाने अरू अरू नुनको भाँडाको त
उता परतिर ग्याङहरू
कलेजो उयो हो।
खानु खानु, यो खोर्सानी टोक्दै खानु नि दिदी, कम्ती स्वाद पर्छ हौ।
अब म त खोर्सानी खानु त फेरि मरिहाल्छु। रहरले खान्छ।
यहाँ हेर्नु हेर्नु कतिजनाले काम गर्दैछ तपाईँको भोलिको लागि। भोलिको बेहुला, भोलिको बेहुला हो म भन्छ,
भोलि पो सिसी गर्नु पर्यो।
छक्क परेर हेर्दैछ। ल साथीहरू फेरि यहाँ चाहिँ खाजा खाइसकेर फेरि काम स्टार्ट भइसक्यो। साह्रै ज्ञानीहरू हुनुहुन्छ, खानु बित्तिकै लागि परि पो हाल्नुहुन्छ त।
उ त्यो काँक्रा आदि खाला अलिकति ल्याउनु त त्यही सानो
साथीहरू हाम्रो चाहिँ आँपको बोटमा चाहिँ मासु फलेको अवस्था भने जस्तो भइरहेछ यहाँनिर। यो चाहिँ भोलिको लागि हो सुँगुरको मासु। यसरी राख्नुपर्छ क्या यहाँनिर। यति गरेपछि चाहिँ खतरा छ। ल साथीहरू मासु यता सुँगुरको, यहाँ छ कुखुराको। ल हरे यसरी रुख रुखमा चाहिँ मासु फलिरहेको छ हाम्रो चाहिँ। यो चाहिँ भोलिको लागि। अब यति टक्क गरेपछि चाहिँ भोलि 4 बजेदेखि चाहिँ आयो, पिस गऱ्यो अनि पकायो क्या साथीहरू।
ल हाम्रोतिर त्यस्तो चल्छ है साथीहरू। अब सबै काम सकेर चाहिँ यहाँ हाम्रो फेरि काम गर्ने के भन्छ हाम्रो आमा समूहहरू चाहिँ अहिले फेरि हरियोमा सरिसक्नु भएको छ यहाँनिर।
अब के अन्त मासु भात पर्खिने बेलासम्म यसो
अब भोलिको लागि सबै तयारी भइसक्यो, काट्ने सामानहरू जति छ तयारी त्यो सबै भइसकिसक्यो। अनि यहाँनिर फेरि हाम्रो काकीको साग बिग्रेर गयो अरे।
आऊ जरै आइगयो त।
अनि यहाँ फेरि सबैजना लागि परेर हेर्नु साग डढेर चाहिँ।
ए एक छाक एक मुठा पनि टिप्नु भ्याउँदैन होला म त।
ए डल्लेको आमा छिरेको छैन, डल्लेको आमा छिर्यो भने त अरूले सुँग्नु पनि पाउँदैन फेरि। छिटो छिटो गरौँ है,
5 मुठा साग
डल्लेको आमा आइपुग्यो भने अहिले यहाँ सुँग्नु पनि पाउँदैन। ल अँ ए यहाँ हेर्नु न यति राम्रो साग रहेछ कि।
आमा उक्लेपछि हाम्रो काम भएन।
अनि खेरो जानु किन भनेर चाहिँ यो अब भोलि पर्सिसम्म त कार्यले गरेर साग बिग्रिन्छ भनेर यी सबैजना लागि परेर हाम्रो छोरी चेलीहरू एकदमसँगले कामदारी छोरी चेली बुहारीहरू छन्।
यो डढिसकिसक्यो।
त्यही भएर यहाँ अर्को ऊ एक नम्बरमा काम गर्ने मान्छे पराल लिएर आइसकिसक्यो।
यहाँ पर लिएर आएको। यहाँ
देवी गाउँको भयङ्कर काम गर्ने चाहिँ हेमा तामाङ हो।
को को हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आइहालौँ। नम्बर पनि ठ्याक ठ्याक त्यहाँ नम्बर ट्याक ट्याक पारिदिइहाल्छु।
अँ
कसैलाई चाहिएमा चाहिँ सम्पर्क गर्नु होला भन्नु,
हो, चाहिएमा त सम्पर्क नगरौँ है।
काम गर्नु चाहिएमा चाहिँ।
ल साथीहरू यस्तै छ है गाउँघरमा। उता भोलिको कार्यको लागि सबै काम सकेर पनि यो बारीको पनि यति सागलाई पनि हामी तह लगाइदिउँ भनेर चाहिँ बिग्रिन आँटेको छ नि त। सो त्यही भएर अब यति सकि पो गयो, हात हातै पात पातै सकिसक्यो।
ल साइली
हो मैले खै बढी रे अघि पुगेकै छैन अरे।
पुगे फुपूले पुऱ्याउनु भएको छैन मुठा।
बढी र मैले सेम सेम धन्न मैले चाहिँ पुऱ्याएछु है।
ल है
अलिकति उमेरको हिसाबमा मैले अलिकति टिपेछु,
उमेरको हिसाबले होइन।
नत्र अन्त सेम सेम रहेछ। लु मिसाएर एक मुठा बनाइहाल्नु।
खै यता लिनु त, यता चाहिँ
ल हल्का रमाइलो गर्दै साग टिपाइ हुँदैछ साथीहरू यहाँ। अब सकि पनि गयो, मैले भनेको थिएँ नि
अँ भनेको थियो।
एकैछिनमै आँखा झिमिक साग गायब। यता हाम्रो कान्छी बुहारी फेरि छ, हात भनेको दाहिने देब्रे ताल परेको खुट्टा पनि चलाउँछु।
जरा गिरिसक्यो।
लु है काका, तपाईँको बारी त सक्ला जस्तो छ, घर सकेर पनि बारीतिर लागिसक्यो है काम गर्नु। अनि
कति कुखुरा र सुँगुर मात्रै खानु, हरे परे पनि खानु परेन।
अब पाल्नु सक्नुहुन्न होला है, साग पनि सक्यो। आउँछ त यति साग लिनु अनि कसलाई पठाइदिने र?
आउनुहुन्छ नि, पैसा पनि रहेछ।
ए आउनुहुन्छ
यसनाको सागको बिरुवा छ रहेछ।
हो। यी मुठा ठुलो भएन, कसरी लान्छ यो सागको मुठा फेरि?
खै अब साग पनि त
यो त 50 लाउँदा पनि खेर जाँदैन है।
यस्तो त लाउन हुँदैन।
ल साथीहरू हाम्रो एक मुठा भइसकेको अवस्था।
साग पनि राम्रो
के के छ भएभरको सबै उखाल्ला जस्तो छ आजको। बिचरा गाई छ होला मासु भात खानुको लागि यहाँ समय पर्खिनुको लागि यहाँ अहिले ऊ धनियाँ लट्टे सबै सक्ला जस्तो छ।
सोप पनि रहेछ, सोपी पनि।
परबाट
यता फेरि रमित हेर्दै हुनुहुन्छ हाम्रो भोलिको बेहुला नि। अँ हाम्रो चाहिँ यहाँ प्याज पनि भइसक्यो। अब यसलाई भोलि सब यो भोलिको लागि हो।
मात्र सरसै नराम्रो त नसर।
एउटाले पो अघि खै के भन्दा पो के जाति भनी पठाएला।
सुन्नु त सुनेन तर उल्टै चाहिँ सुन्नु कि।
ल साथीहरू यहाँ छ खुट्टा, यो चाहिँ घरमा सुँगुर काटिसकेपछि चाहिँ यत्तिको रमाइलो हुन्छ है साथीहरू। यो चाहिँ अहिले पकाउनु पर्ने। हुनु त हौ, म नाक बन्द गरेर आउँदैछु। ए यहाँ के छ यो? के हो यो? What is this?
This is a मेखे।
मेखे? यस इधर के इधर इधर मेखे है।
इधर पनि मेखे नै हो। ए
ये कौन सा वाला? ये बोयल वाला है
ये सादा वाला, हाँ, ये सादा बेल वाला, ये मसालेदार।
मसालेदार।
हाँ।
ल ठिक छ ठिक छ, यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है बुहारी भएर।
अर्कोले पाएछ स्थान भन्छ होला।
विवेक भाइ नभए पनि विवेक भाइको बहिनी छ यहाँनिर। खतरा हुँदैछ यहाँ हाम्रो।
सुँगुरको मासु पाक्दैछ साथीहरू। यता सेफ चाहिँ हाम्रो छोरी।
यहाँ हेर्नु एरिक दादाले चाहिँ मजाले पानी के भन्छ धुनु हौ।
अँ एरिक भाइ, एनिस भाइ हेर्नु होला, यहाँ पाक्दैछ।
मेन कुक यहाँ हेर्नु।
अँ यस्तो त खानु मन लागेको छैन होला परदेशीहरूलाई।
पन्दा त्यहाँ हल्ला नगर्नु, एक ठाउँ बसेर ल्याङ ल्याङ ल्याङ। यहाँ भात पकाउने पानी थापिराखेको छु त्यहाँ, यहाँ हाल्नु पर्नेलाई चामल ल्याउने चामल
ल ल ल ल रिस उठेछ है बबिता दिदीलाई।
पानी बिना त्यहाँ भात पाक्छ, चामल हालेर
यहाँ हाम्रो चाहिँ भातको भाँडा हेरौँ है साथीहरू, भातको भाँडा, भात पकाउनुको लागि यहाँनिर।
नानी भोदा।
ए हुन्छ
पानी चाहिँ
लु है, भ्लग आउँदैछ है भ्लग।
होइन, यो हाम्रो यो निन्द्राको दबाई
ल निन्द्राको दबाई।
विशेष त खानु पर्यो।
अब सुँगुर र कुखुरा ढलेपछि त खानु पर्यो नि।
यो पनि ढलेको छ।
ल ल ल
नखानु भनेको मन मानेन।
खानुपर्छ।
चिसो पानी चाहिँ एक बोतल भयो है।
चिसो पानी।
हजुर, ल्याइदिनु पर्छ।
ल तरुण भाइ, तपाईँ चाहिँ किन पछाडि हट्नु भएको?
हो नि त, अब ज्यालामा मिलेन।
होइन त, खाना खानु भाइ तपाईँ।
होइन, केही खाँदैन, खाना दिनु न मलाई।
अँ खानामा जानु ल लु भाइ। ऊ काका पनि बसिरहनु भएको छ, कान्छा काका पनि।
खाना जाऊ, छ हो, जाऊ खाना खाऊ।
अँ
खाउनु
एसटिम त खानुहुन्थ्यो त भाइले। अनि पक्नै म बेलुकाको खाना अब स्टार्ट भयो साथीहरू।
भित्रबाट यो
यहाँनिर भान्जी टोलीहरू खाँदै हुनुहुन्छ। यता चाहिँ के चल्दैछ? हेलो देउरानी बहिनी, के चल्दैछ खोइ? ल पास्नी सुरु भइसक्यो साथीहरू हाम्रो। अब यति गरेपछि त पास्नी त झिलिमिली। अँ एकछिनमा गीत बजाइदिनु पर्छ, झन् झिलिमिली हुन्छ। यता खोइ मेरो जेठानी दिदी पनि
जेठानी दिदी सुगरको दबाई
ए ल ल यतिको चाहिँ खानुपर्छ सुगरको दबाई।
यतिको त नखाइकन त सुगरै बढ्दैन नि।
अब यति खाएपछि चाहिँ गीत बजाएपछि त झन्
डिस्को दिवानी भयो।
प्रेसर पनि डाउन हुन्छ त्यहाँबाट। अनि सुँगुरको मासु लगाउनु न आफूले कस्तो कस्तो खाने।
कुन इलाका मेन हो नि? म जस्तो पनि हुन्छ, म खाने
खै म लगाइदिन्छु लु, को खाने?
यहाँ सुँगुर, यहाँ कुखुरा चल्दैछ।
ल
त्यो हड्डी
किन काकी मलाई? ए अहिले खान्छु, मेरो फिक्री नगर्नु न, म खाइहाल्छु नि।
न है
हाम्रो कान्छा बाजे भयो यो
म त दिँदैछु मटन छ।
नानीको बाजे कान्छा बाजे। यहाँ बेलुकाको खाना आज स्टार्ट हुँदैछ। अहिलेलाई चाहिँ आजसम्म चाहिँ यत्तिकै हो, भोलि हुन्छ खतरा झन्।
तर गर्दैन हो, गर्दैन।
गरिदिएको अघि गरिसकेको। यता हाम्रो ठुलो मम्मी पास्नी लाग्यो होइन मै?
ए लौदिस त।
आमा यतिको देउरानी चाहिँ हुनुपर्छ है, काम पनि गर्ने हो खाने पनि हो होइन।
आजदेखि यस्तो खान थालेछ कुन।
ल ल खाउ खाउ, छिटो आऊ है छिटो आऊ, यहाँ गाडी छुटिसक्यो। हेमा तामाङ त नि नि सारमा सार मिलिगएको।
सारमा बोलाएपछि मिल्नु पर्यो।
ल ल मिल्नुपर्छ मिल्नुपर्छ।
कति तातो
ओ व्यस्त बना।
उसले उतै खान्छ अरे त।
हो र?
कि पनि खाइन्छ।
मैले थोरै खाने, यही खाने थोरै। तर चिसो लगाएको चाहिँ चिसो गर्दा उडाइसकेको छ।
चिसो छैन।
नखाने।
ऊ साइली दिनु नि त, साइली
कोहीले काबु कहाँ खानु?
ऊ त घरिघरि हाँस्नुको लागि खायो भने मात्रै हौ।
साइली नखाने अरे। को? ए ल साथीहरू, अब हामी चाहिँ अघि दिउँसो गएको, राति यसरी टर्च बालेर फर्किँदैछौँ सबैजना। उतै खाना खाएर आइयो। म चाहिँ कामको नामको सघाउने, बिरामी भए पनि खानु नछोड्ने, उतै माम खाएर टन्नसँग अघाएर आइयो। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ मैले भोलिको पास्नीको लागि तयारीको भ्लग छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ? अब हाम्रोतिर चाहिँ यस्तै हुन्छ है। अनि हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने, यहाँ बाटो देखेन क्या आँखाले, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै साथीहरू। Thank you for watching, love you my family, bye bye.